नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनभित्र अरूले निर्णय गरेर पालन गर्न निर्देशन दिने कुरा स्वीकार्य नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको कोशी सम्पर्क कमिटिको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीको मान सम्मान र भूमिकालाई वास्ता गरे गठबन्धनमा सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको भन्दै अरूले निर्णय गरेर आफूलाई मात्र बाध्य बनाउने स्वीकार्य नहुने बताउनुभयो। उहाँले सम्मानजनक ढङ्गबाट अघि बढ्न चाहने धारणा राख्नुभयो। राप्रपाको मतबाट चुनाव जितेर ठूला कुरा गर्न कसैले नमिल्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले सुदूरपश्चिमको सङ्कट टार्नका लागि आफ्नो पार्टीलाई मुख्यमन्त्री दिने सहमति कार्यान्वयन नहुने अवस्थामा प्रधानमन्त्रीले सकारात्मक भूमिका खेलेर सहमति अवस्था ल्याएको भन्दै प्रचण्डलाई धन्यवाद दिनुभयो। उहाँले लुम्बिनी र बागमतीमा पनि बिना विभागीय मन्त्री दिएको भन्दै आपत्ति जनाउनुभयो।
तर निर्णय जति अरूले गर्ने, पालन हामीले गर्नुपर्ने, यो हामीलाई स्वीकार्य हुँदैन। अरूले मान्छे तोकी तोकिकन फल्ना हुन्छ फल्ना हुँदैन भन्ने हामीले मान्नुपर्ने हुँदैन। अरूले राम्रा मन्त्रालय लिएपछि उब्रेका मन्त्रालयले खाए खा नखाए गिच भन्ने हो भने त्यो हामीलाई स्वीकार्य हुँदैन।
उहाँले छोटो अवधिमा 3 पटक गठबन्धन परिवर्तन भएको भन्दै अर्को गठबन्धन केही बन्छ भन्न नसकिने तर्क गर्नुभयो। वर्तमान गठबन्धनलाई लामो समयसम्म टिकाउन सबैको भूमिका सकारात्मक हुनुपर्ने बताउनुभयो।